नेपालमा सुर्तीजन्य पदार्थको सेवन र यसबाट सिर्जित स्वास्थ्य सम्बन्धी समस्याको अवस्था भयावह रहेको छ। नियमन निकाय भने एक अर्कालाई आरोप लगाउने गर्छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सुर्तीजन्य पदार्थको सेवन नियन्त्रणका लागि नीतिगत काम गरेका तर अन्य निकायले काम नगरेको आरोप लगाएको छ। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिकी सभापति जयपुरी घर्तीले पनि सुर्तीजन्य पदार्थको प्रयोग समस्याको रूपमा देखिएको स्वीकार गर्छिन्। यसको नियन्त्रणका लागि नीतिगत सुधार भइरहेको उनको दाबी छ।
ठिक दुईटा हस्पिटलको बिचमा यो 20 फिटको गली छ, त्यहाँ चुरोट बेचेको। अब डाक्टर र स्वास्थ्य मन्त्रालयले चाहिँ इलाज गर्ने हो, नियम बनाउने हो कि अब त्यो काम पनि गर्ने हो।
स्वास्थ्य संस्था, बाल कल्याण गृह, अनाथालय, विद्यालय, वृद्धाश्रम, शिशु स्याहार केन्द्र लगायतका सार्वजनिक सरकारका संस्थाको आसपासमा 100 मिटरको दूरीसम्म सुर्तीजन्य पदार्थको बिक्री वितरण गर्न नपाइने, कुनै पनि प्रकारको सार्वजनिक स्थल र अरू व्यक्तिलाई असर पर्ने गरी काहीँ पनि सुर्तीजन्य पदार्थको सेवन गर्न नपाइने नियम भए पनि खुलेआम अस्पताल वरिपरि नै किनबेच भइरहेको छ।
हाम्रो समितिको तर्फबाट के गर्नुपर्छ, राजनीति भनेको, पोलिटिकल भनेको नीति निर्माण गर्ने र समाजलाई राम्रो बनाउने, यो कन्सेप्ट त हामी क्लियर भएर राजनीतिमा लागेका छौँ।
चिकित्सकहरूले भने नेपालमा सुर्तीजन्य पदार्थको उद्योग, व्यापार र कारोबार सबै बन्द गराउनु पर्ने जोड दिएका छन्। वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर भगवान कोइरालाले त जनकपुर चुरोट कारखाना चलाएर सरकारले ठूलो गल्ती गरेको आरोप समेत लगाए।
तर गर्नै नहुने काम नेपाल सरकारले चाहिँ यो जनकपुर चुरोट कारखाना चलाउनु चाहिँ हुँदैन। यो चलाउने कुरा गरिरहेको छु म चाहिँ। अब केही धन्दा नपाएर चाहिँ मान्छे मार्ने उद्योग खोल्न त पाएन।
वरिष्ठ छातीरोग विशेषज्ञ डाक्टर रमेश चोखरीले पनि सुर्तीजन्य पदार्थले मानव शरीरमा गम्भीर असर पर्ने भएकाले सरकार सचेत रहनुपर्ने बताए।
यही सुर्तीजन्य पदार्थ सेवन गरेर, खास गरी चुरोट तमाखुहरू सेवन गरेर फोक्सोको क्यान्सरले पीडित गर्छ। अब जो मान्छेहरूले चुरोट त्याग दिन्छ, उनी 10 वर्षपछि उनीहरूको स्वास्थ्यमा धेरै लाभ पनि भएको देखिया छ। त्यसैले गर्दा यो टोब्याको कन्ट्रोल मेजर्सहरूले निकै हाम्रो जनसङ्ख्यामा वृद्धि गराउन सकिन्छ, हाम्रो जनताको स्वास्थ्यमा सुधार गराउन सकिन्छ।
नेपालमा हरेक वर्ष करिब 25 देखि 30 हजार मानिस सुर्तीजन्य सेवनका कारण मृत्युशय्यामा पुगिरहेको तथ्याङ्क छ। सुर्तीजन्य पदार्थ सेवनका कारणबाट सिर्जित स्वास्थ्य सम्बन्धी समस्याको समाधानका लागि राष्ट्रले वर्षेनी प्रत्यक्ष रूपमा करिब 6 अर्ब र अप्रत्यक्ष रूपमा करिब 50 अर्बभन्दा ज्यादा धनराशि खर्च गरिरहेको छ। विश्व स्वास्थ्य संगठनको आँकडा अनुसार नेपालमा झण्डै 67% पुरुष र 25% महिलाले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्।